Welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सो गाइस, अहिले भने चाहिँ म बिहान टाउको साउको नुहाएर म तपाईहरुलाई जाँदैछु अहिले हैन। तपाईहरुले म हिँडिरहनु भएको तपाईहरुले देखिराख्नु भएको छ। अनि सो गाइस, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ परनिर तपाईहरुलाई नयाँ भिडियो लिएर आउन गइरहेको छु हैन, नयाँ कुराको। अन्त सो गाइस, अहिले चाहिँ म परनिर चाहिँ अनि के भन्छ अङ्गुरा खरायोको टोपी बनाउनु हुँदैछ। सो गाइस, कसरी बनाउँछ, के के गर्नुपर्छ त्यसको लागि चाहिँ अनि त्यो तपाईहरुलाई म देखाउन गइरहेको छु। अनि मलाई एउटा अर्डर पनि गर्नुभएको छ है उताबाट अङ्कलले। अनि त्यसको लागि म त्यो डिमान्ड है कस्तो प्रकारको प्याटर्न कस्तो प्रकारको म भन्दै अनि गइरहेको छु। अनि आज अनि सुनेको थिएँ साथीहरूले अनि आज धागो बनाउँछ भनेर। सो गाइस, म जाँदैछु, हेर्दै गर्नुहोस् होला। यिनीहरू चाहिँ भौवै थियो अस्ति नै, यो पनि बच्चा रहेछ। चा निदैरहेछ। 12वटा रहेछ। बनाउनुहुन्छ है टोपी चाहिँ। यो चाहिँ अर्ग्यानिक अघि उमाथि देखाएकै पुत्लाको हो। अन्डा पारेर देखेन।
कुखुरा मान्छे बाख्रा सबै धागो बनाउनु पर्यो नि।
के गर्नु त्यहाँ चाहिँ?
अँ
त्यो कस्तो त्यहाँ चाहिँ धागो लगाएर तन्काउनु कि
अँ यहाँ लाउनुपर्छ
आज त बनाउँदैन नि है त्यो धागो।
धागो। खै यो सकेर चाहिँ भनेको कहिले आउने?
त्यसमा चाहिँ
अब यो अन्तिम पुग्यो कि खाइँदै माछा
यसो यसो गर्दा चाहिँ उयो हुन्छ होला राम्रो।
अँ त्यो नि बिर्सिसकेछ कि बनाउनै साह्रो यस्तो हुन्छ नि।
ए लामो तन्किँदो रहेछ नि त है।
अँ यी भुस्सै बनाउनु पर्यो, न त हुँदैन नि। फेरि यो भुस्सै बनाएर नि कहाँ मजाले यसो अठ्यायो भने त ल्यापै भइहाल्छ नि। हल्का गर्नुपर्छ। हो त्यो हो त्यो।
यो बनाइसक्नु भएको?
अँ
ए त्यो गरेपछि त्यस्तो हुँदो रहेछ नि त है, तन्किएको नरम हुँदो रहेछ, नबनाएको चाहिँ यस्तो हुँदो रहेछ नि ठुल्ठुलो।
यस्तो हुन्छ नि।
अल्छी लाग्ने गर्दा है
अन्त
त्यस्तो छ।
विचार हुन्छ नि बहिनी। बिर्सेछ नि मैले नि यो खेलाउने कि बल्ल बल्ल सेतो चाहिँ बनाइसक्यो। अब यो छ
बेसी नरम।
भुस्सै हुन्छ नि। यो चाहिँ अब कसै गाँठा परेको हुन्छ छान्दा छान्दा
तपाईँलाई आफै आएको यो?
हो तपाईँ होइन, पहिला उयो हो त्यो उयसमा उनमा काम गर्थेँ कि उनको यस्तो गर्थेँ नि हो दिदीहरूसँग अलिअलि।
ए हजुर हजुर,
अन्त चाहिँ यस्तो फर्किनु र उयो बनाउनु चाहिँ आउँछ, टार्नु चाहिँ आउँछ, बुन्नु नि आउँथ्यो अलिअलि त त्यो औसनीहरू। अब त बिर्स्यो होला नि, यही त बिर्सिसकेछ। बेला बेला तर्किनु मान्दैन।
गरेर नि
यस्तो माथि माथि बनाउनुपर्छ नि, भुलेर फेरि सबैले अनुहारमा आउँछ।
टोपी लाउनु पर्ने।
भागै।
अस्ति चाहिँ छ भने चाहिँ अस्ति मिटिङ जाँदा लैदिउँ भनेको थिएँ कि, अन्त छैन, आज र भोलि बनाउँछ भन्दा चाहिँ ए कसरी बनाउँदैछ हेर्दै जानु पऱ्यो भनेर सपनालाई फोन गरेको, घरमै हुन्छ त आज उयो गर्दैछ भनेर।
ए
एउटा चाहिएको छ
महँगो गर्दैछ को?
अन्त कसरी डोरी बनिन्छ भनेको यस्तो त्यो गरे तन्किँदो रहेछ नि त, नभए त अन्त है के हुन्थ्यो डोरी।
अनि के हुन्थ्यो यही गर्दा त यस्तो सबै कोसी पऱ्यो भने हुँदैन। यो केसरा पऱ्यो भने नि सबै उछिटिएर जान्छ।
हजुर।
फेरि यो भेडा जस्तो नहुँदछ नि त, एकदम बिस्तारै गर्नुपर्छ।
ए हजुर,
त्यो भेडाको त खस्रो हुन्छ र लतत भइहाल्छ।
उयो त्यो कालो उयसको पनि कलर जस्तो ब्राउनमा हुँदो रहेछ है।
यो चाहिँ फेरि महँगो छ नि त
ए हजुर,
डोरीको चाहिँ दाम पनि महँगो रहेछ। अस्ति मैले 9000मा बेचेँ
के चाहिँ
खरायो, यसको दाम महँगो रहेछ नि।
खराए कसलाई बेच्नु भयो?
यो दार्जिलिङबाट आएको थियो त
ए हजुर, अहिले त बच्चा मात्रै कति कतिवटा पो थियो? 12वटा कतिवटा
होला हौ, 12-13 जति रहेछ नि।
बच्चा कत्रो कत्रो भएछ नि त ठुल्ठुलो।
अब फेरि सबै ब्याउन आँटिरहेको छ।
तर खराइ पाल्दा फाइदा हुनेछ नि यस्तोहरू बनाउनु जाने हो भने त
फाइदा त के दुःख हो मारा हुनु त हुन्छ कि दुःख तर।
अलिअलि पैसा अब नजान्नेलाई चाहिँ फेरि। सिवना स्कुल गएर किन फर्किनु भएको भन्नु त?
हामी यस्तो छान्नुपर्छ हेर्नु नि, डल्ला परेको हेर्नु नि।
के हो त्यो चाहिँ?
यसलाई चाहिँ भोलि पर्सि बच्चा लाउँछ
ए चाहिँ नभएको ढेक्का ढेक्का हुँदो रहेछ नि त है। तर तिनीहरूको बच्चालाई पनि त यस्तोमा सुताउनु पर्दछ है, तातोमै।
देख्दैछ नि यो केसरा, यो चाहिँ त्यसले सबै छेटिहाल्छ नि घुमाउँदाखेरि।
हजुर। ए त्यहाँ त्यो राम्रो ठुल्ठुलो ठुल्ठुलो मात्रै बस्छ।
म त अल्छी लाग्छ
यतिको कतिवटा बनिन्छ?
यतिको 2-3 वटा चाहिँ बनिन्छ होला हौ बहिनी।
दुई तिनवटा,
यो भुसुङै छ नि, भरे पटार्दा त यति त हुन्छ अन्त।
तिनवटा है।
बसेको
लास्टको चाहिँ यो फ्याँक्दा रहेछ, यो नभएको है यो।
नभएको हेर्नु नि, यस्तो त मान्दैन, यी यस्तो हुन्छ नि, यी हातले लुच्नु त सक्दैन अन्त।
उयो नगर,
हेर्नु नि यस्तो हुन्छ हो, त्यसले झन् के पो
डल्ला परेको होला नि त्यो।
यो पानीले भिज्यो भने चाहिँ यस्तो हुन्छ। त्यो पानी नै हाल्नुपर्छ चारोसँग, अन्त चाहिँ यो भिजेको चाहिँ यस्तो हुन्छ नि, डल्ला पर्दो रहेछ।
ए हजुर, निहाल्नुहोस्, त्यो दामी छ। निहाल्नु।
है
धागोको स्टार्ट मेसिन अर्ग्यानिक। कस्तो कसले आइटा भरे काठको बनाइदिएको होला है?
यो उयो रङको त्यो तल कान्छ बाजे चिन्छ, भेडा गोठला बाजे थियो नि एउटा, त्यो बाजेले बनाउँथ्यो नि। लुते बाबुको काका हो कि कसले हो, अलिकति हेर्छु ल म पहिला। यो लगाइन भने नि फेरि यसबाट निस्किन नमान्दछ नि, काट्नुपर्छ त।
हजुर, प्लास्टिक लगाइन नि।
अस्ति त नजा काटेँ नि, यो लगाएर बेर्दाखेरि चाहिँ यो फुकाल्नु सजिलो। ओ त्यस्तो हुन्छ नि त, भ्यासै छिनिहाल्यो।
ए यसरी धागो म त यस उयोमा पो घुमाउँछ होला भनेर बिस्तारै।
त्यो त त्यसमा त के
कस्तो मजाले तानिँदो रहेछ नि।
तर यो हल्का छोड्यो भने मात्रै हो नि फेरि, नभए त तानिँदैन नि। यो भेडाको उन जस्तै हुँदैन, हेर्नु नि, स्याप्पै भइहाल्छ हो।
हजुर,
एकदम मेहनतले बनाउनुपर्छ त, छिटो घुमाउनु नि हुँदैन। यसरी बनाउनु पर्ने, कम्ती कम्ती गर्दै बनाउनुपर्छ।
बाख्राको जाल जस्तो तानिँदो रहेछ नि त।
तर यसलाई फेरि डल्ला पारेर हो फेरि बटार्नुपर्छ एकताल, त्यहाँदेखि मात्रै उयो भुत्ला छरिँदैन नि।
हजुर,
सेतोको चाहिँ पेटर्न बनाएर अन्त चाहिँ कालै दिइदिनु भने हुन्छ नि हो।
अहिले फोटो थियो मेरो सपनाको छ नि एउटा त्यहाँनिर, त्यस्तै टाइपमा बनाउँदै थियो। मुनि चाहिँ ब्राउन र व्हाइट के देखेको चाहिँ मैले अर्को फोनमा चाहिँ ल्याइनँ नि, त्यो यही नै छ भनेर।
दबाई हुन्छ अरे यो,
तातो भएर उयो के होला नि है खरायोको यो
तातो नि हुँदैन चिसो नि हुँदैन कि, यस्तै घाममा नि लगाउनु सक्छ।
यो ए होइन,
अँ ए राम्रो नि फर्किएर यसरी बस्छ त्यो।
यसरी चाहिँ बनिँदो रहेछ धागो चाहिँ।
ए पसेन रहेछ। ए
त्यत्रो पारेर चाहिँ निकाल्नु पर्ने चाहिँ।
अँ यो डल्ल्याएर फेरि बटार्नुपर्छ यसरी नै।
यसमा चाहिँ चिप्लो भएर होला नि है, प्लास्टिक
चिप्लो भएर सजिलो हुन्छ नि यसमा चाहिँ, नभए त यसमा त फेरि यो फलामा कसियो भने निकाल्नै सक्दैन है मलाई।
यस्तो टाँसिँदो रहेछ नि है, टाँस्यो
अस्ति हामीले त्यसरी बिगाऱ्यो फर्स्टमा त जान नजान्दाखेरि, त्यहाँबाट चाहिँ
फेर फेर
यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ
अब फेरि स्टार्ट। यतिको लागि कति 2 घन्टाहरू बेसी लाग्दो रहेछ आम्मामा है,
हुन्छ त। पुरा टाइम ढिलो
टाइम पुरा लाग्दो रहेछ, टाइम बहुत ज्यादा खाता है। यो चाहिँ अझै यति रहिरहेको छ। अहिले 3 बजिसक्यो। हिजो कति बजीसम्म गर्नुभयो?
हिजो त बेलुकासम्म गरेको नि म त।
हिजो गरेको डल्ला चाहिँ यहाँ रहेछ। यसलाई अब फेरि कुन के गर्नुहुन्छ अब यो सकिएर चाहिँ कहिले भोलि होला है,
ल अब
रात त पऱ्यो अब। अब चाहिँ सक्नु आँटेको छ, आज चाहिँ फिनिस्ड। यो डिजाइनमा छ, यो चाहिँ पल्टाउने ब्राउन छ यहाँनिर, ब्ल्याक ए व्हाइट छ त्यहाँदेखि यहाँनिर व्हाइट र ब्राउन कालै भनौँ न। सानो ठुलो छ नि उनीहरू त, टाउको ठुलो मान्छेको ठुलो हुन्छ नि। यसो पल्ट लाउने
बहिनीलाई दामी
प्योर रहेछ, खडाएको खडाएको। ए यसलाई यो स्टार्टिङ
अरू को छ? मिटिन अरे अर्को,
आमाहरूको
मिटिन अरे चर्चको।
टोपी लाएर सुत्यो एउटा त चाहिँ बुनिसकेको हो गाइस होइन। अस्ति हामीले देखाउँदै गरेको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा अझै यहाँनिर धागो छ बुन्नेवाला, पाँचवटा यहाँनिर हेर्नु सक्नुहुनेछ।
पाँचवटा हौ।
यो चाहिँ ब्ल्याक कलरको, यहाँ चाहिँ व्हाइट लगाएको छ, यो पनि दामी छ।
यो केटा तिमीलाई एक झापा दियो।
यो चाहिँ यो प्याटर्नको चाहिँ व्हाइट, यहाँनिर यो चाहिँ व्हाइट उयसको भुत्लाको भनेर। सो गाइस तपाईँले देख्न सक्नुहुनेछ। अनि टोपी चाहिँ यहाँ पाँचवटा जस्तो बुनिसक्नु भएको छ, अरू पनि बाँकी रहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ होइन। यो चाहिँ अङ्गुरा खराएको टोपी हो, अङ्गुरा खराएको यो चाहिँ भुत्लाबाट बनाएको। तपाईँहरूलाई मैले डल्लै डिटेल तपाईँलाई देखाएको छु है, कसरी भुत्ला बनाउँछ अनि कसरी धागो बनाएर बुनेको तपाईँहरूलाई मैले देखाएको छु। अनि तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ सो तपाईँहरू कमेन्ट गर्नु सक्नुहुनेछ है, अनि तपाईँले सेयर पनि गर्नु सक्नुहुनेछ। अनि मेरो युट्युब च्यानलमा कोही तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि bye bye, thank you for watching next vlog, see you.